पुलबुङ बिजनबारी नयाँ नोर क्षेत्रका भागोप्रमो गोरामोमो र भाजपा सम्बन्धित 31 परिवारले इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा आस्था राख्दै पार्टीको झण्डा समाएका छन्। कार्यक्रम अजय एडवर्ड्सको उपस्थितिमा पी कोठी स्थित केन्द्रीय कार्यालयमा सम्पन्न भयो। नवप्रवेशीहरूले पहाड तराई र डुवर्सका गोर्खाहरूको भविष्य सुरक्षित गर्न आइजिजिएफ नै अन्तिम आशा रहेको बताउँदै पार्टीको विचार घर घरमा पुर्याउने संकल्प व्यक्त गरे।
आज विशेष पुल बिजनबारी गोक समष्टिको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, जीएनएलए पार्टी अनि भारतीय जनता पार्टीबाट इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा आज टोटल 31 परिवारले झन्डा ग्रहण गरेका छन् र ती नेतृत्वहरू माननीय हाम्रा सन्तानहरू, हाम्रो आइजिजेएफ परिवारमा जोडिएका सन्तानहरू, विशेष गरेर कोलबङ क्षेत्रबाट गोक्टु ग्राम पञ्चायतको अनि नयाँनोरको लवनोर शाखाबाट उहाँहरूले पार्टीमा आज समावेश जनाएका छन्।
र उहाँहरूले आज आइजिजिएफ पार्टीको झन्डा समात्नुको मूल उद्देश्य के थियो होला है, यसो त्यो पनि भनिदिनुहोस् न।
मूल उद्देश्य दार्जिलिङ पहाडले आज गोर्खा जातिले बुझिसकेका छन्। पहाडमा एउटा झुटको राजनीति भइरहेको छ। एकपन्थीले गोर्खाल्यान्डको कुराहरू मात्र गरेर भाजपालाई 20 वर्ष हाम्रो जातिको दिए, तर भाजपाले केही गरेनन्, उहाँहरूलाई पनि थाहा छन्। र एउटाले भन्दैछ म बङ्गालसँग मिलेर काम गर्छु, घोटालाको सिवा केही छैन। त्यसकारणले आज पहाडले आफ्नो गोर्खा जातिको, आफ्नो सन्तानको हाम्रो भविष्यलाई सुनिश्चित दिशातर्फ निर्धारण गर्नको निम्ति पहाडको एकमात्र इमान्दार नेता, जसले म बार बार भन्दैछु, आफ्नो खल्तीबाट खर्चेर अहिले सत्तामा नभए तापनि गाउँघरको विभिन्न सङ्घ संस्था मात्र नभएर व्यक्ति विशेष गरिब दुखीहरूको पनि सेवा गरिरहेका छन्, बाटोघाटोहरू निर्माण गरिरहेका छन्। यस्तो नेताको पछाडि जुन चाहिँ यो भिड लागिरहेको छ जोइनिङ कार्यक्रमको, यहाँ मात्र होइन, सम्पूर्ण दार्जिलिङ पहाड, हिल तराई डुवर्स सबैमा लागिरहेका छन् र यो एउटा टेलर मात्रै हो, यो निरन्तर दिनदिनै बढ्दै गइरहेछ।
हुन्छ, धन्यवाद।